यसपटकको बजेटमा चाहिँ अब बजेट वक्तव्यमा पनि त्यो कुराहरू आएको छ। हामीले के गर्यौँ भने इस्ट वेस्ट र नर्थ साउथ राजमार्गहरूलाई अलिक बढी अब गिभन कन्डिसनमा है हामीलाई जति रिसोर्स दिएको छ त्यो भित्रमा त्यतिले नै सफिसियन्ट चाहिँ होइन। तपाईँले 1.50 भनिरहँदाखेरि त्यहाँ करिब 25 चाहिँ त्यो फेरि काठमाडौँ तराई एक्सप्रेस वेको लागि हो भनेको त्यो रक्षा हुँदै नेपाली सेनातिर जान्छ भनेपछि 1.25 जति हामीलाई रहने हो। त्यो भित्र हामीले गर्न सक्ने गरी प्राथमिकीकरण गरेका छौँ। त्यो भनेको जुन 4 लेनमा कम्तीमा 4 लेनमा पूर्व पश्चिम राजमार्ग हामीले बनाइरहेछौँ, महेन्द्र राजमार्ग भनौँ, त्यसको विभिन्न खण्डहरूलाई कम्प्लिसन गर्ने, नयाँ खण्डको थालनी गर्ने एउटा प्राथमिकता हामीले त्यसलाई गऱ्यौँ भने अरू बाँकी 3वटा हुलाकी, मध्यपहाडी र मदन भण्डारी राजमार्गलाई पनि बजेट विनियोजनमा प्राथमिकतामा राख्यौँ। त्यसपछि उत्तर दक्षिण कोरिडोरहरू कोशी, गण्डकी, कर्णाली, इभन हाम्रो यो दार्चुला टिङ्कर भनौँ न, त्यहाँ पनि त्यो पनि दक्षिणी सीमादेखि उत्तरी सीमासम्म जोड्ने सडकहरू, यिनीहरूलाई चाहिँ हामीले प्राथमिकतामा राखेर बजेट विनियोजन गर्ने प्रयास गरेका छौँ।
मन्त्रालयले हेरेको की पोइन्टहरू चाहिँ के के हो? यी योजनाहरूमा हामीले जुन अहिले सञ्चालन गरिरहेका छौँ ती योजनामा हेरेको की पोइन्ट चाहिँ के हो?
अब कस्तो भयो भने हाम्रो सडक निर्माणको एउटा चरण चाहिँ हामीले करिब पार गरेको अवस्थामा छौँ। त्यो भनेको आधारभूत सडक सञ्जाल, बेसिक कनेक्टिभिटी फेसिलिटी जनतालाई पुर्याउनु पर्ने। मैले तपाईँलाई कसरी उदाहरणले भन्छु भने 77वटा जिल्ला सदरमुकामसम्म बाटो पुगेको अवस्था, अनि स्थानीय तहको 753 स्थानीय तहमध्ये अब 18-19वटामा मात्रै बाँकी रहेर अरूमा पुगिसकेको अवस्था भनेको त्यो चाहिँ एउटा आधारभूत संरचना चाहिँ बन्यो। तर तिनलाई हामीले फराकिलो बनाउनु पर्ने, सुरक्षित बनाउनु पर्ने, 12 महिना चल्ने बनाउनुको लागि हामीले पुल कलभर्टहरू बनाउनु पर्ने, तिनलाई पेभड रोड भनौँ न, पक्की सडक बनाउनु पर्ने, त्यो कामहरू चाहिँ बाँकी छन्। त्यो नगरुन्जेल 12 महिना चल्ने हुन नसक्दा, सुरक्षित नहुँदा चाहिँ हामीले सोचे जस्तो प्रतिफल ती सडकहरूले दिन्नन्। कुनै कुनै सिजनल मात्रै हुँदाखेरि हुँदैन भनेर त्यसमा चाहिँ अलिकति फोकस गऱ्यौँ। त्यसै गरी अब महेन्द्र राजमार्ग एउटा मात्रै हाम्रो जुन एसियन हाइवे स्ट्यान्डर्डको पूर्व पश्चिम जोड्ने राजमार्ग सबभन्दा बढी चल्ने भनौँ न, त्यसलाई चाहिँ 4 लेनको फ्री वे बनाउने गरी, एक्सप्रेस वे बनाउने गरी त्यसलाई प्राथमिकता गऱ्यौँ भने बाँकी 3वटा हाइवेलाई पनि बाँकी खण्ड सक्दै जाने गऱ्यौँ। त्यसै गरी मध्य पहाडी राजमार्ग चाहिँ अहिले त्यो निकै घुमेको छ, किनभने त्यसले निकै बस्ती जोड्दै जानुपर्ने, अग्ला पहाड चढ्दै तल झर्दै जानुपर्ने भएको हुनाले त्यसमा पनि सुरुङ भायाडक्टहरू गर्न सक्यो भने त्यसलाई चाहिँ त्यो सुरक्षित पनि हुन्छ, कम समयमा पनि हुन्छ र त्यो दिगो पनि हुन्छ भन्ने हिसाबले तिनीहरूको अध्ययन पनि गर्ने गरी हामीले यसरी फोकस बेसिक कनेक्टिभिटीमा अब थप भन्दा, किनभने थप बनाउने अरू निकाय पनि छन्, स्थानीय तहले पनि सडक बनाउँछ आफ्नो आवश्यकताका साना सडकहरू, प्रदेश पनि छ, हाम्रो सहरी विकास मन्त्रालय अन्तर्गतको स्थानीय पूर्वाधार विकास विभाग पनि छ। अब सडक विभाग या यो मन्त्रालयले चाहिँ अलिक केन्द्रीय स्तरकै सडकहरू जुन राजमार्ग भनेर लिस्टेड छन् तिनीहरूलाई सुरक्षित बनाउने, छोटो बनाउने, तिनीहरूको ट्राभल टाइम घटाउने, रिलायबिलिटी बढाउने, त्यस्तोमा फोकस गर्नुपर्छ भन्ने चाहिँ सिद्धान्तको आधारमा हामीले बनाउने प्रयास गर्यौँ।
जस्तै कि हिजो बजेट वक्तव्यमै के आयो भने 80% भन्दा बढी काम सम्पन्न नभएको वा वित्तीय वा भौतिक प्रगति नभएका आयोजनालाई चाहिँ बजेट चाहिँ प्राथमिकताका आधारमा दिन नसकिने भन्ने तरिकाको पनि विषय आयो। हुन त यो तपाईँहरूसँग पनि जोडिन्छ, ऊर्जासँग पनि जोडिएला, अरूसँग पनि जोडिएला, यसरी आयो वक्तव्यमा। भनेको 80% भन्दा बढी भौतिक तथा वित्तीय प्रगति नगरेका आयोजना जुन रणनीतिक आयोजना होलान्, कोही भौतिक गौरवकै आयोजना पनि होलान्, त्यस्तोको लागि चाहिँ के हुन्छ मन्त्रीज्यू?
अब त्यसमा के हुन्छ भने तिनीहरूलाई कति पैसा भयो भने चाहिँ त्यो सम्पन्न हुन सक्ने हो त भनेको कुनै कुनै आयोजनाहरू 90% हुँदाखेरि पनि सम्पन्न नै हुन्छन्, केही चिजहरू नगर्दा पनि नबिग्रिने त्यस्तालाई सम्पन्न गर्ने प्रयास हुन्छ। कुनै चिजहरू चाहिँ त्यसलाई अहिले विथहेल्ड मात्रै गरिराख्ने, बजेट अलि चाप नभएको बेलामा त्यसलाई गर्ने गरी सामान्यतया चल्दै गर्ने, त्यो पनि एउटा दोस्रो उपाय त्यो हुनसक्छ। र तेस्रो चाहिँ त्यसलाई रिसोर्स पुरा गर्न नसकिने हो भने जस्तो छ त्यस्तै अवस्थामा चाहिँ त्यो योजना हाललाई टुङ्ग्याउने, त्यो तीनवटा विकल्पमा बसेर तिनीहरूको समाधान खोजिन्छ।
गौरवको आयोजनाको रिभ्यू पनि गर्ने भनेर प्रधानमन्त्रीले पनि योभन्दा अगाडि पटक पटक पनि भन्नुभयो। जुटन त बजेट वक्तव्यमै आयो, कसरी रिभ्यू हुन्छ?
कस्तो भयो भने कहिलेकाहीँ राष्ट्रिय गौरवको चाहिँ भनिने, तर राष्ट्रिय गौरवको हिसाबले बजेट विनियोजन गर्न नसकिने र भनौँ भनौँ न विकास समितिहरू यस्ता पनि राष्ट्रिय गौरव भन्ने भयो कि। राष्ट्रिय गौरव भन्ने त एउटा सर्टेन टाइमभित्र त्यसलाई रिसोर्स एलोकेसन गरेपछि सम्पन्न भएर सकिनुपर्छ त्यो। तर कोषहरू, बोर्डहरू अथवा समितिहरू पनि राष्ट्रिय गौरवमा भयो। त्यो कारणले गर्दाखेरि यो सरकारले त्यसलाई रिभिजन गर्ने भनेको हो। हाम्रो मन्त्रालयमा चाहिँ त्यो खालको छैन। हाम्रो धेरै पनि यो मन्त्रालयमा राष्ट्रिय गौरवको आयोजनाहरू छैनन्। नर्थ साउथ जोड्ने 3टा कोरिडोर भइहाले, त्यसपछि पूर्व पश्चिम रेल, मध्य पहाडी र हुलाकी राजमार्ग हुन्। यिनीहरू कुनै पनि हटाउनु पर्ने अवस्थामा छैनन्।
सो चाहिँ अर्को चाहिँ 4000 भन्दा बढी योजनाहरू कटौती गर्ने भन्ने तरिकाले जसरी आयो, भनेको पोहोर पनि हजुर नै सचिव भएर काम गरिराख्नु भएको थियो,
पोहोर चाहिँ थिइनँ यतिखेर म,
अर्थात् अघिल्लो वर्ष पनि हुनुहुन्थ्यो।
त्योभन्दा अघिल्लो वर्ष थिएँ।
भनेको निरन्तर सरकारले त निरन्तर ल्याउने परियोजना न हो यी भनेका होइन।
हो।
अब यो 4000 भन्दा माथि परियोजनाहरू कटौती गर्ने भन्ने जसरी आयो, पोहोर पनि कति एलोकेट भएको थियो, त्यसको डिपिआर भएको थियो होला, कसैको चाहिँ काम गर्ने ठेक्काको अन्तिम चरणमा थियो होला, त्यस्तोको हकमा चाहिँ के भयो अब?
अब कहिलेकाहीँ के गर्नुपर्ने भयो भने हामीसँग रिसोर्स नभइसकेपछि मैले अघि भनेकै ठ्याक्कै भनिसकेँ जस्तो लाग्छ मलाई यसको उत्तर पनि। कुनै आयोजना एकदमै त्यसले जस्तो त्यसको प्रतिफल हेरिने भयो कि एउटा बोटल नेक छ, दुईटा राजमार्गलाई जोड्ने विकल्प हुन सक्ने, तर सानो लम्बाइमा गरे भए त्यसले चाहिँ अर्को काम गर्थ्यो, या एउटा पुल छ जसले चाहिँ धेरै त्यो नहुँदाखेरि धेरै चाहिँ कनेक्सन चाहिँ टुटेको छ कनेक्टिभिटी भने त्यस्तोलाई अगाडि लैजाने। तर भनौँ न 2 किलोमिटर तल नै अर्को पुल छ, यो पनि चाहियो भन्ने थियो, डिपिआर पनि भएको छ भने त्यसलाई केही समय स्थगन गर्ने, अथवा अब यो अहिलेलाई बनाउनु पर्दैन भन्ने खालका आयोजनाहरू चाहिँ तिनलाई अहिलेलाई अब लिस्टबाटै हटाउने। अहिले तिनीहरू आर्काइभमा बसिरहेछन् आयोजना ब्याङ्कको, त्यसलाई राम्रोसँग इभ्यालुएसन गरेर अनि अगाडि बढ्न सकिन्छ।
सचिव, रेलप्रति किन मन्त्रालय यति अनुदार पनि भएको, विशेष गरी हजुर मन्त्रीज्यू किन अनुदार हुनुभयो?
होइन, अनुदार भएको होइन, रेल भनेको विभिन्न हिसाबले चाहिने। रेल चाहिँ एउटा supplementary complementary mode of transport हो कि। रेल, सडक, जल अथवा केबल कार जस्ता विभिन्न मोड अफ ट्रान्सपोर्ट चाहिँ तिनीहरू एकअर्काको परिपूरक हुनुपर्छ। रिसोर्स हुँदाखेरि हामीलाई अन्तिम सम्ममा एउटा विकसित नेपालको लागि हामीलाई थुप्रै पूर्व पश्चिम उत्तर दक्षिण रेल संरचनाहरू चाहिन्छ। तर के हुन्छ भने रेलले अलि ठुलो इन्भेस्टमेन्ट डिमान्ड गर्छ र सानो लम्बाइलाई 50 मिटर रेल चलाएर चाहिँ 50 किलोमिटर 100 किलोमिटर रेल चलाएर त्यति फाइदा हुँदैन। रेल भनेको 300 किलोमिटरभन्दा बढी हलेजलाई चाहिँ फाइदा हुने मोड अफ ट्रान्सपोर्ट हो। त्यसले गर्दाखेरि हामीले अहिले हामीसँग इन्भेस्टमेन्ट खुम्चिएको अवस्था, त्यो इन्भेस्टमेन्ट भनौँ 50 अरब रुपियाँले कुनै सडक कम्प्लिट गर्न सकिन्छ, 4-5वटा सडक, त्यसले प्रतिफल लिन सकिन्छ तुरुन्तै। तर रेल चाहिँ 1 खर्ब खर्च गर्दाखेरि पनि 50 किलोमिटर बनाउन चाहिँ गाह्रो हुन्छ। भनेपछि रेल हाम्रो प्राथमिक महत्त्व नभएको होइन, अहिलेको गिभन रिसोर्स कन्डिसनमा रेललाई प्राथमिकताका साथ निर्माण गरेर जानलाई बाधा परिरहेको अवस्था भयो।
यसमै मैले जोड्न खोजेको चाहिँ पूर्व पश्चिम रेल अन्तर्गत झापादेखि सुनसरीसम्मको हामीले मुआब्जा फुकुवा गर्ने गरी बजेट वक्तव्यमा आयो। अब यही तरिकाको रेल झापा हुँदै पश्चिम आउँछ कि आउँदैन?
होइन, कि त सरकारले मुआब्जा तिरेर जग्गा अधिग्रहण गर्न पर्यो, कि चाहिँ जग्गा जसको नाममा छ उसले आफ्नो जग्गाको उपभोग गर्न पाउनु पर्यो। अहिले त्यो रोक्का हुँदाखेरि उपभोगै गर्न नपाइरहेको अवस्था, कसैलाई अंशबन्डा गर्न अथवा त्यसको अन्य प्रयोजनमा खरिद बिक्री गर्न पनि नपाइरहेको अवस्था भएको हुनाले त्यो मर्कालाई सरकारले फुकाइदिउँ भन्ने हिसाबले यो वक्तव्य आएको हो, बजेट वक्तव्यमा परेको हो। अब त्यसमा हामीले कसरी गर्न सकिन्छ, त्यसको अल्टरनेट उपाय छ कि छैन, हाइवेबाट जान सक्छ कि भन्ने विभिन्न विकल्पमा हामी अध्ययन गर्छौँ। त्यो भयो भने अर्को विकल्प त्योभन्दा उपयुक्त हुने भए त्यता जान्छौँ, भएन भनेदेखि चाहिँ त्यो जग्गा अधिग्रहणको प्रोसेस सुरु गरेरै फुकुवा गर्छौँ।
अन्त्यमा चाहिँ मास ट्रान्सपोर्टको कुरा त हामी गर्छौँ नै, त्यो वास्तवमा गर्नुपर्ने त्यो पनि हो, विकसित देशमा त्यो नै लागू भएको छ। तर हामीले चाहिँ त्योभन्दा बढी ऋणमा डुब्ने गरी पोडवे लगायतका योजनामा हामी केन्द्रित भएको देखियो। जस्तै कि काठमाडौँकै चक्रपथमा हामी कति मास ट्रान्सपोर्टमा गाडी कुदाउन सक्छौँ भनेर अध्ययन गरेर त्यता केन्द्रित हुने कि ऋणमै भए पनि अरू योजना गर्ने गरी किन यसरी मन्त्रालय अघि बढ्यो?
मन्त्रालय अघि बढेको छैन। हेर्नुहोस्, विभिन्न मोड अफ ट्रान्सपोर्टलाई कम्पेरिटिभ एनालिसिस गर्न चाहिँ त्यो राम्रै कुरा हो। हामीलाई पोर्टवेले सुविधा दिन्छ कि रिटर्न बढी दिन्छ कि सर्फेस ट्रान्सपोर्टले दिन्छ कि अथवा अन्डरग्राउन्ड मेट्रोहरूले दिन्छ कि भनेर हेर्नको लागि अहिले त्यहाँ पोर्टवे यति ऋण लिएर बनाउने भन्ने कुरा त छैन नि परेको। हामी अध्ययन गर्छौँ, जुन चाहिँ कम्पेरिटिभ बेनिफिट हुन्छ त्यसलाई अगाडि बढाउँछौँ भन्ने मात्रै हो अहिले, नत्र त नयाँ टेक्नोलोजी कहिल्यै आउँदैन। यो हामीलाई हुन हामीले धान्न सक्ने फिजिबल छ भने हामी अगाडि बढाउँछौँ, छैन भने हामीले अघि नै तपाईँले भन्नुभयो मास ट्रान्सपोर्ट त रेल पनि हो नि, रेललाई त हामीले अगाडि बढाउन अहिले अलिकति नसकिने हो कि भनिरहेछौँ भनेपछि यो गिभन कारण हामी त्यस्तो कुनै उसको लागि यो नयाँ हो यसलाई गरिहालौँ भनेर होइन। अब बजेट वक्तव्यमा पनि ठाउँ ठाउँमा परेको छ। अब हामी प्रतिफलको आधारमा त्यसले रिटर्न गर्न सक्ने आधारमा मात्रै प्रोजेक्टहरू लैजाने, नयाँ प्रोजेक्टहरू प्रस्ताव गर्नेमा छौँ।
जसरी अहिले हामीले हाम्रो खर्चको काम गराई हाम्रो खर्च जसरी हुन नसकिरहेको अवस्था छ, यसलाई यो बजेटले हामी काम गर्न सक्ने गरी नै बजेट आएको हो भन्ने कुरामा ढुक्क पनि हुनुहुन्छ र गर्न सकिन्छ जस्तो पनि लाग्छ।
अब यस्तो छ, यो अहिले पनि खर्च भएको छैन भन्दा चाहिँ हामीले एउटा समग्र अवस्थालाई हेर्नुपर्छ। अस्ति जेठको 8 गते पहिलो हप्तासम्मको हामीले तुलना गऱ्यौँ भने राष्ट्रिय पुँजीगत खर्च नेसनल एभरेज चाहिँ 34-35 हुँदाखेरि पर्सेन्ट हुँदाखेरि हाम्रो चाहिँ 48-49% थियो। भनेपछि ओभरअलमा चाहिँ हामीले नगर्न खोजेको होइन, तर के भने बजेटहरू रकमान्तरको समस्याहरू, अब अहिले फेरि बजेट बनाउन सबै केन्द्रित भएको अवस्थाले कतिपय हाम्रो पेमेन्ट नै हुन बाँकी छ। त्यसो गरे भए अहिले हामी 60को नजिकमा चाहिँ हामी पुगिसकेको अवस्था हो हाम्रो मन्त्रालय चाहिँ। तर योभन्दा पनि बेटर गर्ने गरी अर्को वर्ष अझ हामी अर्को आर्थिक वर्षलाई गर्छौँ, त्यो सुरुवातदेखि नै गर्छौँ। तैपनि के एउटा कुरा चाहिँ हो भने अहिलेको विनियोजन पनि हाम्रो निर्धक्क भएर खर्च गर्न प्रोजेक्टहरूलाई पुग्ने पैसा चाहिँ यो होइन। योमा नि सम्झौता हामीले अलिकति मिलाएर नै गर्दा त्यतिले त्यो हुन चाहिँ हाम्रो मन्त्रालयलाई योभन्दा अलिक 25 अर्ब जतिको थप सिलिङ भएको भए चाहिँ हामी निर्धक्कका साथ हामी जान सक्थ्यौँ। यो भित्र पनि केही हामीले मिलाएर अप्टिमाइज गरेर नै जानुपर्छ त्यो। तर हामी अगाडि यो वर्षको भन्दा अर्को आर्थिक वर्षमा अझै राम्रो पर्फर्मेन्स दिनको लागि हामी प्रयास गरिरहेछौँ।